हिजो प्रकाशित एसईईको परिणामले हाम्रो अगाडि एउटा ठुलो प्रश्न चिन्ह खडा गरेको छ। 52% असफल हुनु भनेको यो राष्ट्र नै असफल हुनु हो, शिक्षा प्रणाली नै असफल हुनु हो र सरकार असफल हुनु हो। म यसरी यसलाई बुझ्छु। म सभामुख मार्फत शिक्षा मन्त्री अघि हुनुहुन्थ्यो, अहिले हुनुहुन्न, उहाँको म ध्यान आकर्षण गर्न चाहन्छु कि 52% ती कलिला युवाहरूको मनस्थिति अहिले के होला? उनीहरूले आफूलाई असफल भएको कुन मनोवैज्ञानिकले आफूलाई हेरिराखेका होलान्? किनभने ती कलिला उमेरका जुन के बच्चाहरू छन्, ती युवाहरू छन्, तिनीहरूको मनस्थिति असाध्यै चञ्चल हुन्छ। उनीहरूले जे पनि गर्नु सक्छन्। कहिलेकाहीँ हामीहरूले रिजल्ट पछाडि आफ्नो जीवन समाप्त गरेको पनि देखेका छौँ। यो 52%सँग मात्रै जोडिएको छैन। 52% विद्यार्थीहरूका तिनीहरूका अभिभावकहरू, तिनीहरूको सपनाहरूसँग पनि जोडिएको छ। किनभनेदेखि शिक्षा नै एउटा मूल द्वार हो जसले देशको विकास हुन्छ, एउटा योग्य नागरिकहरूको जन्म दिन्छ। त्यसकारण चाहिँ म सभामुख मार्फत माननीय मन्त्रीज्यूलाई ध्यान आकर्षण गर्न चाहन्छु। यसमा शिक्षा मन्त्रालय अत्यन्त गम्भीर हुनुपर्छ, यसको बारेमा अध्ययन गर्नुपर्छ, यिनीहरू किन फेल भए त?
दर्शकवृन्दहरूलाई आज हामी एसईई चाहिँ रिजल्टको नतिजा सम्बन्धमा केही समाचार पत्रहरूमा आएका र केही मिडियामा आइरहेका बहस समाचार र प्रतिनिधि सभामा उठाइएका सवालहरूलाई हामी भिडियोको रूपमा आज प्रस्तुत गर्दैछौँ। एसईईमा यसपालि म्याक्सिमम विद्यार्थीहरू फेल भए। यो जिम्मा कसको, यसको दायित्व कसको? एकले अर्कालाई आरोप प्रत्यारोपहरू लगाउने क्रम जारी नै छ र एसईईमा आधाभन्दा धेरै विद्यार्थी चाहिँ के भए, फेल भए। समस्या नतिजाको हो कि नतिजाको प्रणालीमा कि शैक्षिक गुणस्तरमा, के को बारेमा? माध्यमिक यो हामीले अहिले यहाँनिर नयाँ पत्रिकाले चाहिँ प्रकाशन गरेको समाचारलाई पनि विश्लेषण गर्नेछौँ र अन्य कान्तिपुरबाट आएका र अन्य समाचार स्रोतहरूलाई पनि उद्धृत गर्दै हामीले आजको यो एसईई सम्बन्धी बहसलाई अगाडि बढाउन चाहन्छौँ र यसको विश्लेषण हामी गर्न चाहन्छौँ। माध्यमिक शिक्षा परीक्षा एसईईमा आधाभन्दा धेरै परीक्षार्थीहरू फेल भएका छन्। राष्ट्रिय परीक्षा बोर्डले बिहिबार सार्वजनिक गरेको परीक्षाफलमा 47.87% 2,22,472 विद्यार्थी मात्रै उत्तीर्ण भएका हुन्। अब 52.13% अर्थात् 2,42,313 परीक्षार्थीहरू फेल भएका छन्, अर्थात् नन ग्रेड एनजी 100 पूर्णाङ्कमा 35 भन्दा कम ल्याएका छन्। उनीहरूमध्ये 1,15,834ले मौका परीक्षा दिन पाउनेछन्। बढीमा दुई विषयमा एनजी ल्याएका विद्यार्थीले मौका परीक्षा दिन पाउँछन् र एनजी ल्याएका 1,46,459 विद्यार्थीले भने एसईईका लागि पुनः एक वर्ष कुर्नुपर्नेछ।
असार 14 13 गते एसईईको नतिजा प्रकाशित भयो। 4,64,785 विद्यार्थीमध्ये 2,42,313 जना विद्यार्थी कक्षा 11मा भर्ना हुन नपाउने र यसमध्ये 1,15,834 जनाले साउन 18 र 19 गतेको मौका परीक्षामा उत्तीर्ण हुनुपर्ने भयो। यसबारे प्रश्न उठ्यो, फेल विद्यार्थी हुन् कि सरकार? यसको स्पष्ट जवाब छ, असफल सरकार नै हो। सरकारले अङ्ग्रेजी, गणित र विज्ञानका शिक्षक नियुक्ति गर्न सकेको छैन। 2075 साल अघि नै सामुदायिक विद्यालयमा 56,000 शिक्षक दरबन्दी अपुग भएको सार्वजनिक भएको थियो, तर सरकारले पर्याप्त शिक्षक पूर्ति गरेनन्। विद्यालयमा पूर्वाधार, पुस्तकालय, प्रयोगशाला, शैक्षिक सामग्री, खेल मैदानको पनि व्यवस्था छैन। योग्य सक्षम शिक्षक व्यवस्था गरी देशभरिका विद्यार्थीहरूलाई एउटै सेवा सुविधामा अध्ययनको अवसर दिनु जरुरी छ। उत्तीर्णाङ्क 60% बनाउनु आवश्यक छ। परीक्षण उत्तर पुस्तिका परीक्षण गरेका शिक्षकहरूसँग सुधार गर्नुपर्ने विषय लेखाएर लिनुपर्दछ। सरकारले दात्री निकायको इसारामा नेपाली शिक्षा प्रणालीलाई प्रयोगशाला बनाउनु हुँदैन।
अबको युग कृत्रिम बौद्धिकताको हुने हुँदा यसबारे 8 कक्षादेखि अध्यापन सुरु गराउनु जरुरी छ।
भनेपछि यो कसको हो त, के समस्या हो? यति धेरै तपाईँको विद्यार्थी फेलहरू हुनु भइरहेका छन्। अब यो प्रणाली कसको समस्या, शैक्षिक गुणस्तरको दोष हो कि राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष है, परीक्षा बोर्डको हो कि बोर्डले निकाल्ने नतिजाको विषयमा हो कि अथवा सरकारले ल्याउने शैक्षिक सुधारको कुरामा हो कि कक्षा कोठाको सिकाइको प्रक्रियामा हो कि पाठ्यक्रमको उद्देश्य अनुसार पठन पाठनको विषयमा हो कि हैन, भौतिक विषयवस्तुको व्यवस्थापनको समस्या हो कि शिक्षक प्रस्तुतिमा कमजोर हो कि हैन। धेरैजसो नतिजा हेर्दा गाउँतिरको विद्यार्थी विज्ञान, गणित र अङ्ग्रेजीमा कमजोर छन् भने सहरी क्षेत्रका विद्यार्थीहरू चाहिँ सामाजिक र नेपालीमा कमजोर छन् र यसले शैक्षिक प्रणाली र गुणस्तरमै केमा छ, समस्या देखाउँछ। त्यसले गर्दाखेरि अब यहाँ जब ग्रेडिङ सिस्टम ल्यायो हैन, ग्रेडिङ सिस्टम ल्याउँदै गर्दाखेरि हैन, अब यो ग्रेडिङलाई चाहिँ अब जुन पास गर्ने विषय छ त्यसलाई 35 नम्बर हैन पुर्याउनु यो अलिकति शिक्षा प्रणाली त्यतिकै त सुधार भएको छैन। त्यसमाथि त्यो 35 नम्बर पुर्याउने कुन चाहिँ व्यक्ति हो, कुन चाहिँ यो पात्रा हो, त्यो पात्राले त्यसको जवाब दिनुपर्ने हो कि होइन? 32 नम्बर 5 नम्बर कलेज सिस्टममा पुग्दाखेरि +2 देखि माथि 35 नम्बरको कुराहरू हुन्थ्यो पहिले, र एसईमा चाहिँ 32 नम्बरको पास मार्क चाहिँ हुन्थ्यो र अहिले त्यसलाई पनि अचानक बढाएर त्यसमाथि 32बाट 35 पुर्याउनु त्यो अर्को एउटा कमजोरी हो। अब विगतमा हरेक विद्यार्थी 35 नम्बर लिएर जो अहिले कुर्सीमा बसेर चाहिँ नयाँ नयाँ शिक्षा प्रणाली बनाइरहेछन् उनीहरूले पनि 35 नम्बर लिएर पास गरेर आएका विद्यार्थीहरू अहिले उनीहरूले नै 35 चढाउने यो यसमा कसर के हो, के छ त्यो भित्र, रणनीति के हो, षड्यन्त्र के हो, राजनीति हो या के हो, त्यो चाहिँ सम्बन्धित त्यो व्यक्तिहरूले जान्नुपर्ने कुराहरू। अब अर्को कुरा भयो विश्लेषणमा गाउँतिर गणित, इङ्ग्लिस, साइन्समा कमजोर देखियो, सहरमा नेपाली र चाहिँ तपाईँको सामाजिक विषयमा कमजोर देखियो। सामाजिकलाई पनि त्यत्तिकै त कति विद्यार्थीहरू नेपाली उसमा नै उनीहरूलाई मुस्किल परिराखेको छ भन्दाखेरि त्यसलाई फेरि अब अङ्ग्रेजी विषयहरूमा पठन पाठन हुँदै आइरहेका कति विद्यालयहरूको निम्ति ठ्याक्कै त्यो सामाजिकलाई नेपालीमा नै अनिवार्य गर्दाखेरि पनि धेरै विद्यार्थीहरू इभन टिचरहरूलाई पनि त्यसमा केही समस्याहरू भएको जस्तो मलाई लाग्छ। अचानक हरेक साल साल बदलिरहने पाठ्यक्रम प्रणालीहरू छ, त्यसले पनि त्यो सिकाउने शिक्षकहरूलाई पनि त्यो अप्ठ्यारो भएको हुनसक्छ र विद्यार्थीको लागि भन्दा पनि त्यो जुन एउटा विषय उनले पढाउँदै आइरहेको छ, अचानक हरेक साल दुई दुई साल तीन तीन सालमा पाठ्यक्रमको विषयवस्तु नै उसले चेन्ज हुँदै गर्दाखेरि चाहिँ उसले त्यो लेसन प्लान बनाउनको निम्ति पनि धेरै समस्याहरू हुनसक्छ र यसमा सिकाइ प्रक्रियामा धेरै कुराहरू कमी कमजोरी भएको हुन्छ। र साथसाथमा अहिले शिक्षा विभागले जिल्लामा अथवा विभिन्न तरिकाले चाहिँ हरेक नयाँ नयाँ नियम प्रणालीहरू ल्याएको ल्याएकै छ, पेलिराखेको छ हैन। विद्यालय स्तरलाई शिक्षकहरूलाई हरेक नीति नियमको डन्डाले चाहिँ हिर्काएको हिर्काएकै जस्तो देखिन्छ, तर शिक्षक प्रणालीलाई चाहिँ बढाउने खालको कुनै कार्यक्रम योजनाहरू ल्याएको पाइँदैन। स्टन्ट शिक्षा क्षेत्रमा स्टन्ट गर्ने होइन नि त, यो त विद्यार्थी आम विद्यार्थीहरूलाई मध्यनजर गरेर काम गर्ने हो। अब उच्च जिपिए ल्याउने बागमतीमा धेरै, कर्णालीमा कम हैन। उच्च जिपिए अब 3.6 तपाईँको 4 ल्याउने सङ्ख्या सबैभन्दा धेरै बागमती प्रदेशमा छन् हैन। बागमती प्रदेशमा 15,776 विद्यार्थीले यो नतिजा ल्याएका छन्। कोशी प्रदेशमा 3,900 तपाईँको 96, मधेस प्रदेशमा 3,957, गण्डकीमा 2,959, लुम्बिनीमा 3,252, कर्णालीमा 441 र सुदूरपश्चिममा 790 विद्यार्थी, कर्णालीमा 441 मात्रै छ। सबैभन्दा धेरै फेल लुम्बिनीमा, कम गण्डकीमा। कति विद्यार्थी जिपिए, थुप्रै कुराहरूको समस्याहरू अहिले हामी देखिराखेका छौँ। अब कान्तिपुरले एसईई परीक्षाको नतिजाको 52% विद्यार्थी नन ग्रेडिङ अथवा एनजीमा पर्नुको कारण के होला भनेर एउटा चाहिँ तपाईँको यहाँनिर जनताको राय भनेर एउटा सर्वेक्षण गरेको छ।
र यसमा यो सर्वेक्षणमा के कस्तो किसिमको चाहिँ ऊ आएको छ भन्दाखेरि 66.87% चाहिँ शिक्षण र शिक्षण परीक्षण प्रणाली नै ठिक भएन भन्ने कुराहरू छ। यो प्रणाली परीक्षण प्रणालीको के हो त? यो साल सालमा घरि ग्रेडिङ भन्छ, घरि 25 भन्छ, घरि 35 भन्छ। अब यो विद्यार्थी मैत्री किसिमले काम गर्नु पऱ्यो क्या शिक्षाको कुराहरूलाई। विद्यार्थीको मेहनत पुगेन 24.4%, नतिजा औसतमा यस्तै नै हुने गर्छ 7.14, केही भन्न चाहन्नमा 1% भनेपछि बहुसङ्ख्यकले चाहिँ शिक्षण र परीक्षण प्रणाली नै ठिक भएन हैन। अब 35 नम्बर पुऱ्याएको छ, त्यत्तिकै विद्यार्थीहरूको परीक्षण पाठ्यक्रमहरू चेन्ज भइँदैछ हैन, दुःख दिइराखेको छ, नीति नियम अनेक अनेक ल्याइराखेको छ शिक्षा क्षेत्रमा। तर यो कुराले मात्रै हुँदैन, किसिम किसिमको चाहिँ नीति नियम ल्याउने, किसिम किसिमको चाहिँ तपाईँको यो नयाँ नयाँ पाठ्यक्रम हरेक साल 2-2 3-3 सालमा चेन्ज गरिरहने, शिक्षकलाई तालिम छैन, नयाँ नयाँ चाहिँ तपाईँको कार्यक्रमहरू लिइराखेको छ। त्यसकारण यहाँनिर निकै बर्बाद नतिजा सार्वजनिक भयो। दोष शिक्षा बनाउने र चलाउनेको हो भनेर विद्यानाथ कोइराला शिक्षाविदले भन्नुभएको रहेछ
सर्वप्रथम नेपालको कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरण गर्ने प्रक्रियामा महत्त्वपूर्ण भूमिका खेल्नुभएका स्वर्गीय मदन भण्डारीप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। खास गरी मान्यज्यूहरूले कुरा उठाइसक्नु भएको छ, मैले पनि एसईईको विषयलाई नै उठान गर्न खोजेको हुँ। केही वर्ष अगाडिसम्म एसएलसीमा कहिल्यै पनि 47% भन्दा बढी विद्यार्थीहरू उत्तीर्ण भएनन्। 52-53% अनुत्तीर्ण भएपछि त्यति बेला पनि प्रश्न गरियो, यति ठुलो सङ्ख्यामा अनुत्तीर्ण भएका विद्यार्थीहरू विद्यार्थी फेल भएका हुन् कि सरकार फेल भएको हो? सरकारको असफलताका कारणले विद्यार्थीहरूलाई अयोग्य ठहराइयो। सरकारले गुणस्तरीयता वृद्धि गरेर धेरै विद्यार्थीलाई पास गर्न लाग्नु पर्थ्यो, सरकार त्यतातिर लागेन। सरकारले त्यसरी पास फेल गर्ने प्रणालीलाई नै अन्त्य गरेर सबैलाई ग्रेडिङ सिस्टमभित्र पास हुने व्यवस्था गर्यो र यो केही वर्ष हामीले अभ्यास गऱ्यौँ अनि यसले शिक्षाको गुणस्तर कायम गर्न सकेन। अनि सरकारले फेरि यो वर्षदेखि ग्रेडिङ र नन ग्रेडिङ भनेर हामीले बुझ्ने भाषाको पास र फेलको प्रणाली विकास गरेको छ। यो प्रणालीमा 52% विद्यार्थी ग्रेडिङ सिस्टमभित्र परेनन्, ग्रेडिङभन्दा बाहिर परे। 47% भन्दा केही बढी विद्यार्थी मात्रै ग्रेडिङभित्र परेको स्थिति छ। पहिले गरेको प्रश्न फेरि पनि गर्ने स्थिति आएको छ। यो 52% विद्यार्थी जो फेल भए, यी विद्यार्थी फेल भएका हुन् कि सरकार फेल भएको? सरकारलाई 2,42,313 जना मानिस तिमी अयोग्य हौ, तिमी काम पढेर खान सक्दैनौ, योभन्दा अगाडि उच्च शिक्षा हासिल गर्ने तिम्रो हैसियत छैन भनेर घोषणा गर्न मिल्छ? सरकारले नागरिकलाई त्यसरी अयोग्य घोषणा गर्न सक्छ? पहिले उठेको प्रश्न फेरि उठेको छ।
हैन। यो नतिजालाई सन्तोषजनक मान्न सकिँदैन, निकै बर्बाद नतिजा सार्वजनिक भएको छ। यसको अर्थ केटाकेटीको पढेनन् होइन, शिक्षा बनाउने र चलाउने व्यक्तिको दोष हो। नतिजा प्रणाली विवादको विषय नै होइन। नन ग्रेडिङ प्रणालीले शिक्षा खस्काउने होइन। समस्या त शिक्षाको गुणस्तर भनेको के हो भनेर राज्यले बुझ्ने र बुझाउन नै सकेन। शिक्षा मन्त्रालयमा बस्नेहरूको गुणस्तरीय शिक्षा के हो भनेर मेसो पाउन सकेनन्। अब नतिजा सुधार्न नीतिगत निर्णय र प्रतिबद्धता चाहिन्छ। के विषय पढियो भन्दा पनि कति घन्टा पढियो भन्ने कुरा मुख्य हो भन्ने छ। अब घन्टा मात्रै पढेर मात्रै पनि हुँदैन, यो कति विषय पढ्यो भन्ने कुरा मात्रै हुँदैन, सबै कुराको मैत्री हुनुपर्छ र त्यसमा शिक्षक वर्गदेखि विद्यार्थी वर्ग सबैलाई त्यो कुरा हुनु पर्यो नि त। अब अहिले गए साल एक कति साल अगाडि यो पाठ्यक्रम नै चेन्ज भइरहेछ क्या। 2-3 साल अगाडि एउटा विषय पढाइ भइरहेको भने त्यो फेरि स्वाट्टै पाठ्यक्रम चेन्ज गरेर नयाँ नयाँ पाठ्यक्रमहरू हालिरहेछ। त्यो पढाउने शिक्षकलाई त त्यो लेसन प्लान पहिले जुन लेसन प्लान बनाएर सिकाइराखेको थियो उसले त्यो पाठ्यक्रममा ऊ त भिजिराखेको थियो। पछि अचानक त्यो पाठ्यक्रम नयाँ चेन्ज हुँदै गर्दाखेरि चाहिँ उसलाई त्यो नयाँ पाठ्यक्रमसँग भिज्न, उसलाई त्यो लेसन प्लान गर्न, त्यसलाई चाहिँ त्यो अनुसार उनीहरूले चाहिँ होइन विद्यार्थीलाई बुझाउन पनि त टाइम लाग्ला नि।
अनि अर्को यो 35, 32 देखि 35 जुन किसिमको ग्रेडिङ सिस्टम पुऱ्यायो त्यो पनि बडा नराम्रो हो। त्यो एकैचोटि होइन त्यसरी उचाल्नु, कति त विद्यार्थीहरू गाउँतिर ग्रामीण भेगमा विद्यार्थीहरू त चाहिँ सङ्घर्ष गरिरहेछन्, एकैचोटि 35 पुऱ्याउनु त त्यो कलेज लेभलमा पुऱ्याएको जतिकै भइगयो नि होइन। त्यसैले गर्दाखेरि जहाँसम्म मलाई लाग्छ यो शिक्षा प्रणाली भन्दा पनि अब शिक्षा प्रणालीको पनि समस्या छ, शिक्षाको नीति नियम वर्गमा बसेर चाहिने काम गर्नेहरूको पनि चाहिँ यसमा कमजोर छ। र अहिले जुन किसिमको 81 जुन किसिमले नन ग्रेडिङ सिस्टमहरू ल्याएर यो भनौँ न प्रणाली ल्यायो, यसको चाहिँ यो पनि समस्या हो। र अहिले जहाँ जहाँ अब चाहिँ त्यो भाषा के अरे विषयवस्तुलाई चाहिँ ग्राउन्ड लेभलमा ग्रासरुट लेभलमा नबुझिकन माथिबाट नीति नियम तहबाट लादेर पठाउनु मात्रै महत्त्वपूर्ण हो जस्तो मलाई लाग्दैन। ग्राउन्ड लेभलमा त्यसको के छ त, त्यसलाई हामीले कति नतिजा दिन सकिन्छ, शिक्षकहरूले त्यसलाई कसरी कोप गर्न सक्छन् अथवा विद्यार्थीले त्यसलाई कसरी चाहिँ त्यसले लिन सक्छन् भन्ने कुरा नै मुख्य हो नि त होइन। सो आम दर्शकवृन्दहरू, तपाईँलाई यो सालको शिक्षक जुन नतिजा भयो एसईईको होइन, आधाभन्दा बढी भनेपछि तपाईँको 52.13% त विद्यार्थी के भए, फेल भए, बुझ्नुभयो नि, 52%। अनि त्यसको अर्थात् तपाईँको 47.87% मात्रै पास भए, देख्नुभयो नि यहाँ, ए यति मात्रै पास भए होइन। अर्को यति पोइन्ट फेल भयो भने पास हुने भन्दा त फेल पो बढी भयो त। त्यसकारण यो 100 पूर्णाङ्कमा कति छ, 35 भन्दा कमले 100 पूर्णाङ्कमा 35 पुऱ्यायो। ल पहिले 32 हुँदा त कति विद्यार्थीहरू पर्सेन्टमा फेल हुन्थ्यो र एकैचोटि एउटै विषयमा 35 पुऱ्याउनु यो को के गरेको यो हो? यो एउटा चाहिँ मुख्य कुरा त्यो हो। धेरै कजहरू छन्, कारणहरू छन् एसईईमा विद्यार्थी फेल हुनु। अब के यतिको विद्यार्थीहरू फेल हुँदाखेरि अब सरकारले के के गर्छ, शिक्षा निकायमा र शिक्षा क्षेत्रमा बसेर जो चाहिँ हालीमुहाली गरिरहेछन् उनीहरूले के कस्तो रणनीति ल्याउँछन् त्यो त भविष्यले नै बताउला। र हरेक साल यस्तै किसिमले गयो भने चाहिँ नेपालको शैक्षिक स्थिति चाहिँ डामाडोल मात्रै हुँदैन, यो धेरै किसिमको समस्या चाहिँ यसबाट आउनेछ र यसलाई समयमै सम्बोधन नगरिकन सबै क्षेत्रलाई सम्बोधन गरिएन भने यसबाट आउने विकराल समस्याको जिम्मेवारी को हुने भन्ने कुरा मात्रै हो। हुन्छ आम दर्शक पनि तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ तल तपाईँले आफूलाई लागेको कुराहरू कमेन्टमा तल राखिदिनु होला। सो यहाँहरूबाट हामी बिदा हुन चाहन्छौँ। धन्यवाद, बाई बाई।